भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलायतनोहरः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्तु दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। ततो जयमुदीरये। बाहोमासकमण्डलुरमृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन्। जसको भूषण नागछन् कमरमा जसको जवाघम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहस्र बस्सन्ति स्वर्गपुरीमा गैलाख वर्ष। बस्सन्ति स्वर्गपुरीमा गैलाख वर्ष। बोलो स्वस्थानी परमेश्वरी को जय, माघ महात्म को जय। स्वस्थानी व्रत कथा अथ त्रयोदशोऽध्यायः। स्वस्थानी व्रत कथा अन्तर्गत आज 13वां अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भगवान विष्णुका आज्ञानुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी स्वस्थानीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छ तिनी कुमारले पापी तारकासुरलाई मारिदिन्छ। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध मोहमा ल्याउन कसलाई पटाउने हो भन्न इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैनन्, अतः उनीलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन। अत तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थान ताकी काम बाण प्रहार गरे। त्यो बाण लाग्नासाथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवजीले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न हुनासाथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाऊँ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिई, हे निराकार निरञ्जन रूप महेश्वरी परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। पञ्च इन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मा रूपमा भएर निवास गर्ने आदिशक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्ररूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाऊँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमा लिई बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती अनिन्द्य सुन्दरी छौ, अझ यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्ररूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यो, यो म सहन सक्दिनँ। तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनीको साथमा हिमालयका पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई। गुरु बृहस्पति ऋषि ज्योतिषीहरूलाई डाकी विचार गर्दा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिइन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तीन तिल कुश लिई छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्येहरू अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। अनि त्यही बखतमा वीणा बजाएर शिवजीको कीर्तन गर्दै नारद मुनि आइपुगेर त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मारूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका मातापिता कोही छैनन्, गोत्र पनि छैन, जसको महिमा शेष शारदले वर्णन गर्न सक्दैनन्। त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे अनि सबै विदा भएर आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां पार्वती कन्या दानं नाम त्रयोदशोऽध्यायः। श्री स्वस्थानी अर्पणमस्तु। ॐ नमो भगवते रुद्राय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। उपनयत मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभो नलिनदल निवीक्षण कृष्णः। काले वर्षुत पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं सुवरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधन सर्धन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गं। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतः। नारायणायेति समर्पयेतः। मत्समपातकी नास्ति पापाङ्गसमानैः। एवं ज्ञात्वा महादेवी यथायोग्यं तथा कुरु। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः, तादृशाय नमो नमः। बोलो स्वस्थानी परमेश्वरी को जय, शंकर भगवान को जय, गुह्येश्वरी माता को जय, श्री पशुपतिनाथ भगवान को जय। हर हर महादेव।